नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षामा प्रविधिको प्रयोग गरी बालबालिकालाई पढाइप्रतिको रुचि बढाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय बाल दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार आयोजना गरेको भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले बालबालिकाको रुचि, क्षमता र छनौटका विषयमा अभिभावकले ध्यान दिनुपर्ने बताउँदै बालबालिकालाई कुनै पनि किसिमको विभेदको शिकार बनाउन नहुने धारणा राखे।
शारीरिक र मानसिक विकासका लागि स्वच्छ हावा, आहार र त्रासरहित वातावरणको सुनिश्चित गरिनुपर्ने उनको भनाइ थियो। कुनै पनि देश देशबीच वा समुदाय समुदायबीचको विवादका कारण बालबालिकाको शान्तिसँग बस्न पाउने अधिकार खलबलिन नहुने प्रधानमन्त्री ओलीले औल्याए। ओलीले केन्द्रदेखि 7 प्रदेश र 753 वटै स्थानीय तहको सरकारमा बालबालिका सम्बन्धी काम गर्ने संरचना अभिभावकको रूपमा रहने उल्लेख गरे।
बाल अधिकारका थुप्रै पक्षहरूमा या सम्पूर्ण पक्षहरूमा सरकारले ध्यान दिएको छ अहिले। त्यसै कारण हामीले 8वटा जिल्लामा बाल सुधार गृहहरू स्थापना गरेका छौँ। 75 जिल्लामा बालबालिका सम्बन्धी 77 पहिले 75 जिल्ला हुँदाखेरि नै संरचनाहरू बनेका थिए, कामहरू भएका थिए र त्यसलाई अहिले 77 जिल्ला हुँदा 77 जिल्लामा पनि हामीले यसलाई विस्तार गरेका छौँ र अगाडि बढाउँदैछौँ। यस्तो अवस्थामा बाल प्रतिभाहरूको विकास, बाल प्रतिभाहरूलाई प्रोत्साहन र बालकहरूमा सबैमा एउटै प्रकारको उनीहरूको क्षमता या उनीहरूभित्रको पोटेन्सियल सबैको एउटै विषयमा हुन्छ भन्ने छैन। त्यसरी चल्दा पनि चल्दैन समाज। मानिसका रुचि, मानिसका सम्भावनाहरू विभिन्न प्रकारका हुन्छन् र विभिन्न प्रकारले।
कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले जोखिममा रहेका बालबालिकाको अभिभावकका रूपमा राज्य रहेको बताउँदै प्रधानमन्त्रीको मार्गनिर्देशनअनुसार कार्ययोजना बनाइने प्रतिबद्धता जनाएका छन्। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ यस वर्षको राष्ट्रिय बाल दिवस मनाइएको हो। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुमोदन गरेको दिनका अवसरमा यो दिवस मनाउन थालिएको हो। उक्त महासन्धि अनुमोदन भएको 30 वर्ष पूरा भएको छ।
नेपालमा थप 1170 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 399 महिला र 771 पुरुष गरी थप 1170 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै उपत्यकामा 512 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 141 महिला र 299 पुरुष गरी 440 जना, ललितपुरमा 11 महिला र 18 पुरुष गरी 29 जना तथा भक्तपुरमा 28 महिला र 15 पुरुष गरी 43 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 55,329 पुगेको छ।
त्यस्तै कोरोनाका कारण सोमबार थप 15 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 360 पुगेको छ। सोमबार 879 जना डिस्चार्ज भएका छन् भने हालसम्म 39,576 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 15,393, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,118। कोभिड-19 संक्रमण मुक्त हुने दर 71.5% छ।
हाल नेपालमा सक्रिय संक्रमितको संख्या 15,393 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 7,275 र संस्थागत आइसोलेसनमा 8,118 जना रहेका छन्। हालसम्म 8,51,405 वटा PCR परीक्षण भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई ललितपुरको बुगमती लगिएको छ। सोमबार 8 जना पुजारीले रातो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखेर बुगमती लगेका हुन्। चारैतिर नाकाबन्द गरेर प्रहरीले सुरक्षा दिएपछि अगाडि पछाडि विभिन्न थरीका बाजासहित लगिएको थियो। कोरोना भाइरसका कारण यस वर्ष नरिवल खसाल्ने, जाउलाखेलमा पुर्याएर भोटो देखाउनु र रथ तानेर पाटनका विभिन्न ठाउँ पुर्याउने परम्परा भने रोकिएको छ। रातो मच्छिन्द्रनाथलाई बुगमती पुर्याउने 4 दिनमा विशेष पूजा गरी जात्रा पर्व समाप्त गरिने तय भएको छ।
वैशाख शुक्ल पक्षको शुभ साइतमा निकाल्नुपर्ने रथ यात्रा यस वर्ष कोभिड-19 महामारीका कारण रोकिएको थियो। लामो समय रथ तान्ने विषयमा केही निर्णय हुन नसकेपछि गएको भदौ 18 गते स्थानीय युवाहरूले प्रशासनको अनुमति बिना रथ तानेका थिए। सोही क्रममा प्रहरी र युवाबीच झडप भएको थियो। युवाहरूले रथ राखिएको ठाउँबाट तानेर केही पर पुर्याएका थिए। त्यसपछि स्थानीय ज्यापु समाजले क्षमा पूजा गरी रथ तानेर सोह्रखुट्टे पाटीसम्म पुर्याएको थियो।
मानसिक रोग विशेषज्ञ डाक्टर अनन्त अधिकारीले महामारीको समयमा कोरोनासँगै अन्य शारीरिक तथा मानसिक स्वास्थ्य समस्याको विषयलाई पनि ध्यान दिनुपर्ने बताएका छन्। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कोरोना अपडेटमा उनले महामारीको समयमा मानिसहरूमा उत्पन्न हुने मनोत्रास तथा मानसिक समस्याबाट बच्न गलत र भ्रामक समाचार तथा सन्देशहरू सुन्न नहुने पनि बताएका हुन्। उनले मनोपरामर्श तथा औषधि उपचारबाट मानसिक रोग तथा डिप्रेसनको समस्या निको हुने भएकाले मानसिक रोग नलुकाउन पनि आग्रह गरे।
डाक्टर अधिकारीले शारीरिक रूपमा कुनै समस्या नभएको तर 2 साताभन्दा बढी समय लगातार बिना कारण निराशा, नरमाइलो हुने, सानोतिनो काम गर्दा पनि थकान महसुस हुने समस्या भएका व्यक्तिहरूमा डिप्रेसन हुन सक्ने बताए। अधिकारीले नेपालमा सेवाको पहुँच अभाव र रोग लुकाउने प्रवृत्तिका कारण धेरै मनोरोगीहरू उपचार सेवाबाट वञ्चित हुने गरेको उल्लेख गरेका छन्।
उपचार गरेपछि ठिक हुन्छ भनिसकेपछि हामीले उपचारको दायरामा आउनलाई हिचकिचाउनु हुँदैन। यो डिप्रेसनको बारेमा समाजमा केही भ्रमहरू छन् र ती मिसकन्सेप्सन्स, यो भ्रमहरूलाई चिन्नको लागि केही बुँदाहरू म प्रस्तुत गर्न चाहन्छु। हामीले के सुन्ने गरेका छौँ भने, समाजमा के धारणा छ भने डिप्रेसन भनेको एउटा कमजोर मानसिकताको उपज हो भनेर भन्ने गरिन्छ। यो बिल्कुल होइन। डिप्रेसन जोसुकैलाई पनि हुनसक्छ, जतिसुकै कडा हृदय भएका अथवा कन्फिडेन्ट मान्छेहरू, आत्मबल दह्रो भएका मान्छेहरूलाई पनि यदाकदा डिप्रेसनले सताउन सक्छ।
उनले महामारीको समयमा हुने त्रास र मनोसामाजिक असरबाट बच्न महामारीलाई धेरै भयानक रूपमा लिन नहुने र अन्य समयमा संसारमा भएका महामारी जस्तै कोरोना पनि एक दिन टरेर जान्छ भन्ने विश्वास लिनुपर्ने बताएका छन्।
बाँके प्रहरीले 10 किलो अफिमसहित 2 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले सोमबार दाङबाट बाँके ल्याउने क्रममा 2 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएको हो। उनीहरूको झोला खन्तलासी गर्दा 10 किलो लागु औषध अफिम बरामद गरिएको प्रहरीले जनाएको छ।
लागु औषध अफिमसहित बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका 1 कुसुमबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले लुकाई छिपाई बाँके जिल्लामा ल्याइराखेको लागु औषध अफिम कुसुम बजारमा विशेष सूचनाका आधारमा नियन्त्रणमा लिएको हो। सडकमा शङ्कास्पद रूपमा हिँडिरहेका रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिका 8 का 53 वर्षीय धनबहादुर सेन र दाङको घोराई उपमहानगरपालिका 19 बस्ने 24 वर्षीय बसन्त घरती मगरलाई चेक जाँच गर्ने क्रममा सेनले बोकेको झोलाभित्र रहेको प्लास्टिकको पोका बनाइराखेको 10 पोका अफिम फेला पारेको बाँकेका प्रहरी प्रमुख ओमबहादुर राणाले जानकारी दिए। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम बढीमा 15 वर्षसम्म जन्मकैद र 25 लाखसम्म जरिवाना हुन सक्ने प्रहरीले जनाएको छ।
जनप्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले प्रभावकारी रूपमा कोरोना संक्रमणको उपचारमा लाग्न वीर अस्पताललाई सुझाव दिएको छ। सोमबार काठमाडौँको वीर अस्पतालको अनुगमन गर्दै उपसमितिले मुलुकको जेठो र ठूलो अस्पतालमा आम मानिसको अपेक्षा रहेको भन्दै जनअपेक्षा अनुरूप नै कोरोना संक्रमणको उपचारमा लाग्न वीर अस्पताललाई सुझाव दिएको हो। सरकारले केही समय अघि वीर अस्पताललाई कोरोना उपचारका लागि डेडिकेटेड अस्पतालका रूपमा छुट्याएको थियो। वीरको अन्य सेवा भने ट्रमा सेन्टरबाट भइरहेको छ।
अनुगमनका क्रममा उपसमितिले अस्पतालका केही व्यवस्थापकीय कमजोरी औल्याएको थियो भने अस्पतालका पदाधिकारीहरूले पनि विविध कारणले अस्पताल सञ्चालनमा कठिनाई भएको गुनासो गरेका थिए। उपसमिति संयोजक एवं सांसद जीवनराम श्रेष्ठले अनुगमनका क्रममा देखिएका समस्या समाधानका लागि सरकार समक्ष पुर्याउने बताएका छन्। कोरोना उपचारका लागि स्वास्थ्यकर्मीको भूमिका अपरिहार्य हुने भएकाले अस्पतालमा देखिएको तलबको समस्या समाधानका लागि पहल गर्ने उनले प्रतिबद्धता जनाए।
रोकथाम र नियन्त्रण भयो भने, यो रोग रोकथाम नियन्त्रण भयो भने त यसबाट हामी सबैले मुक्ति पायौँ। हाम्रो आफ्नो आफ्नो प्लानिङ अनुसार संस्थाहरूलाई रन गर्न सक्छौँ। अब यो समस्या चाहिँ नि विद्यमान रहिरह्यो भने अहिलेसम्म त अब विज्ञहरूले कहिलेसम्म एन्ड हुन्छ भन्ने त कसैले भन्न सकेको छैन। यो त डाक्टर साहबहरूले नै भन्ने हो, हामीले भन्दा पनि होइन। भनेपछि यो कहिलेसम्म जान्छ कसैले भन्न सकेका छैन।
त्यसो भएको हुनाले मलाई लाग्छ यहाँहरूको एउटा प्लानभित्र यो अब टोटल कोभिड गर्दाखेरिको समस्याहरू त्यहाँ छन्, यसमा कसरी यी कुराहरूलाई चाहिँ नि व्यवस्थापन गर्न सकिन्छ, कोभिड सँगसँगै हाम्रो यो अरू चाहिँ नि जुन नर्मल चाहिँ नि जुन चाहिँ नि रन गर्ने कुराहरू, हाम्रा पढाइका कुराहरूलाई पनि हामीले सँगै लैजान सक्छ भन्ने कुरामा त्यो हामी सरकारसँग पनि कुरा गर्छौँ।
अनुगमनका क्रममा अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले कोरोनापछि सेवाहरू बन्द नहुँदा पनि बिरामी आउने क्रम घटेकाले त्यसको प्रत्यक्ष असर अस्पतालको आय स्रोतमा परेको बताए। उनले आम्दानी घटेकाले अस्पतालको सेवा सञ्चालनमा कठिनाई भएको र न्याम्स अन्तर्गतका कर्मचारीलाई तलब भत्ता समेत खुवाउन नसकिएको जानकारी दिए।
बिरामीको सङ्ख्या घट्यो र जसले गर्दाखेरि हामीलाई प्रत्यक्ष मार केमा पर्यो भनेदेखि हाम्रो जुन आन्तरिक आय जुन भइरहेको थियो, सामान्यतया हाम्रो नर्मल स्टेटमा, नर्मल अवस्थामा करिब करिब 11 देखि 12 लाख प्रतिदिन आन्तरिक आय हामीले चाहिँ जम्मा हुने गर्थ्यो भने र यो कोभिडको कारणले गर्दाखेरि क्रमशः घट्दै घट्दै अहिले चाहिँ नि 1 देखि 2 लाखको हाराहारीमा मात्रै आन्तरिक आय सङ्कलन भइरहेको छ र जसले गर्दाखेरि हामीलाई सेवा सञ्चालन गर्न ज्यादै काम भइरहेको, गाह्रो भइरहेको छ।
डाक्टर सेन्चुरीले अस्पतालमा दरबन्दी नपुगेकाले पनि काम गर्न र गराउन अप्ठ्यारो भएको बताए। उनका अनुसार कोरोना अघि दैनिक 11देखि 12 लाख आम्दानी भए पनि अहिले मुस्किलले दैनिक 2 लाख मात्र आम्दानी हुने गरेको छ।
लोकप्रिय चिनिया भिडियो सेयरिङ एप्लिकेसन टिकटकले आफ्नो अमेरिका व्यवसाय अमेरिकी कम्पनी ओराकललाई बिक्री गर्ने सङ्केत दिएको छ। टिकटकको अमेरिका व्यवसाय खरिद गर्ने बारेमा माइक्रोसफ्टसँग लामो वार्ता भए पनि अन्तत त्यो पहल समाप्त भएको माइक्रोसफ्टले जनाएको छ।
माइक्रोसफ्टले आइतबार एक विज्ञप्ति जारी गर्दै टिकटकको मुख्य कम्पनी बाइट डान्सले आफ्नो प्रस्ताव अस्वीकार गरेको जनाएको छ। अमेरिकी सूचना चुहावटको आशंका गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकको अमेरिकामा हुने व्यवसाय अमेरिकी कम्पनीलाई नै बिक्री गर्न आदेश दिएका छन्। उनले आगामी सेप्टेम्बर 20 भित्र टिकटकले निर्णय नगरे अमेरिकामा प्रतिबन्ध लगाउने गरी एक कार्यकारी आदेशमा हस्ताक्षर समेत गरिसकेका छन्। टिकटक र व्हाइट हाउसले यसबारेमा कुनै टिप्पणी गर्न अस्वीकार गरेका छन्। टिकटक खरिदमा माइक्रोसफ्टसँग साझेदारी गर्न चाहेको वालमार्टले टिकटकमा लगानी गर्न अझै पनि आफूहरू उत्साहित रहेको जनाएको छ। वालमार्टले व्हाइट डान्स र अरू साझेदारसँग पनि वार्ता भइरहेको जनाएको छ।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।